हेलो नमस्कार टाइम्स फ्याब्लो हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै उकालो हिँडेकोले थाके पनि अनि सधैँ नै गोलीको लाउँछ शेर्पाज्यूले भन्दै थियो। आज चाहिँ बर्थडेमा जाँदैछु हामी चाहिँ। कसको बर्थडे भन्दा चाहिँ म अस्ति तपाईँलाई भाइटिका खाएको पनि दिएको थिएँ, मलाई माइती बनाएको थियो यहाँ कलबुङ बस्तीमा भन्थ्यो। आज भान्जीको चाहिँ 1 वर्ष पुग्यो, बर्थडेमा हामी जाँदैछौँ। यहाँ दाजु भाउजू पनि छ अनि मेरो मिसेस पनि आउँदैछ, देख्नुहुँदैछ। अन्त बर्थडेको पनि तपाईँहरूलाई सानो भिडियो देखाउने छु। उकालो हिँडेकोले बाटो अस्ति यहाँ देखाएको थिएँ मैले, तपाईँलाई देखाएँ त। यो बाटो कालो चाहिँ हुँदैन, डोजरले खोतालेर लगेको 3-4 वर्ष भयो। अनि तपाईँ अब जाँदैछ हामी, पुग्न आँट्यो। उकालो मेरो मिसेस पनि आउँदैछु, हिँड्नु सकेन मेरो मिसेस। आज चाहिँ पानी झरीले गर्दा स्कुटी नल्याएको, करिब अहिले 4 बजिसक्यो। छिटो बोलाएको थियो तर हामी चाहिँ घरको कामले आज फेरि पानी परेकोले गर्दाखेरि फेरि जानुपर्ने। अब भान्जीको बर्थडेमा अब बहिनीहरू रिसाउँछ ज्वाइँहरू भनेर चाहिँ हामी जाँदैछौँ। आउनुहोस् शेर्पा भ्लगमा हजुर। अहिले चाहिँ करिब पुग्नु आँट्यो साथीहरू हामी चाहिँ कि। अनि छाता दुईवटा बोकेको छ मिसेसले। अनि माथि चाहिँ मेरो काकाको छोरा भाउजू अनि दाजु भाउजूहरू छ, अन्त भाइ पनि छ, नानी पनि छ दाजुको। अनि हामी जाँदैछ, अब पुग्नु आँट्यो साथीहरू। गल्यो हिँडेकोले अब स्कुटी आउँदैन, के गर्छ, पानी झरीमा आज स्कुटी ल्याएन। ल यहाँ भाउजू पनि छ, यहाँ ऊ फेरि हाम्रो मेन्टु पनि छ, भाइ पनि, भाइ यता ऊ यहाँ दाजु पनि छ। हामी चाहिँ अब जाँदैछु, पुग्नु आँट्यो, हिँड्नुपर्छ। स्कुटी नल्यायो दुई भाइले आज पैदल आएको कति के अरे उयो गर्नु खालि भनेर आज हामी चाहिँ हिँडेर जाँदैछु साथीहरू। बाटो चिप्लो बाटो पानी परेकोले गर्दा। ल यहाँ भाउजू पनि आउँदैछ, ऊ मेरो मिसेस पनि तलैछ। खै पुग्नु आँट्यो साथीहरू। अब तपाईँलाई घर पुगेपछि भिडियो देखाउने छु। यहाँ चाहिँ दङ्ग्याएर ऊ बाउजूलाई बोक्नु लाउँदैछ। यहाँ हेर्नुहोस् है, यसलाई कुरी कुरी गर्नुपर्छ है। ए उहिलेको कपुरहरू चाहिँ यस्तो हुँदो रहेछ, हेर्नुहोस् है। अहिलेको त फेरि भिन्दै हुन्छ, मोडर्न युगको। उहिलेको चाहिँ यस्तो हेर्नु, कति सालको होला यो कपुर चाहिँ। भाइ यस गर्दै यस गर्दैन, यो निदाउनु आँटिसक्यो खै। अब पुग्नु आँट्यो ल बाबु, आइपुग्यो हामी।
तपाईँहरू कुरा गर्दै
ए ल ल आइपुग्यो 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 हामी। ल ल ढिलो भयो कि हुन्छ।
हुन्छ एकदम।
हाम्रो कुरा गर्दै थियो, ल माइतीहरूलाई त अब हो दामी दामी पुरा दामी है।
म एकछिन बाहिर यसो निक्लेँ, एकदमै गर्नु पऱ्यो नि माइतीहरूलाई, नगरेर चाहिँ कसलाई गर्नु होइन?
ल अरे ऊ हाम्रो माइमा पनि हेर्छ, माइमा है। अलि ढिलो भयो, पानी आएको, बाटो फेरि जिटिएबाट बनाएको कालो बाटो भएर हिँडेर आएको, यादै छ त, जोडी जोडी कालो बाटो, यादै छ त रातो माटो। ल बहिनी घर पनि आइपुगेँ। बर्थडेमा पर्खिरहेको छ माइतीहरूलाई पनि केक त अघि काट्नु भनेर भनेको थिएँ। हल्ला पनि पुरा हुँदैछ, बत्ती गएछ, अघि गाना बज्दै थियो। ल हामी पनि आइपुग्यो। ल हामी 4जना 5जना नानीसँग पैसा पनि ठिकै रहेछ हौ। ओ मेरो ज्वाइँको बहिनी, ल ल ल ज्वाइँले आशीर्वाद, ल ल मेरो बहिनीलाई पनि आशीर्वाद, ल ल ल भइहाल्छ। बहिनीको चाहिँ सानो भाउजू रहेछ, यता मेरो चाहिँ यहाँ ज्वाइँको जेठु, यहाँ परिचय भर्खर हुँदैछ हाम्रो त। ए हुन्छ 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 हुन्छ। उहाँहरू चाहिँ बिजनबारीको, मेरो बहिनी चाहिँ बिजनबारीको, भर्खर परिचय हुँदैछ नि, ढोकुरी भर्खर हुँदैछ है। ल यहाँ भर्खर यहाँ ढोकभेट हुँदैछ। यहाँ बहिनीको चाहिँ दादा भाउजूहरू। ओ मेरो भान्जी त सुतिरहेको छ, भान्जी उठेर दस्तुर गर्ने हो। ल अब सबै यहाँ पाहुनापात पनि रहेछ। अब यहाँ टिभी हेर्नु हुँदैछ, यहाँ बिजनबारीको यहाँ ज्वाइँको जेठोहरू रहेछ यहाँ। अब एकछिन दस्तुर गर्ने हो। म चाहिँ कुक पार्टीलाई हेरौँ भनिरहेको थिएँ कि, यहाँ कुक पार्टीहरू छ। यहाँ चाहिँ मेरो कुक पार्टीहरू चाहिँ यहाँ खै माइमा के बनाइस् तेरो स्पेसल? तपाईँहरूलाई पनि चाहियो भने चाहिँ यो माइमाको नम्बर दिन्छु, फेमस। के बनायो कुक चाहिँ माइमाको चाहिँ के छ बेस्ट चाहिँ?
स्पेसलमा त अब के हो, त्यही चिकन दाल
खै हेरौँ न कस्तो बनाएको छ, ल देखाउँ न।
देखाइदिनु।
अँ मेरो दर्शकले हेर्छ नि त, तपाईँलाई पनि चाहियो भने चाहिँ ऊ चिकन रहेछ है स्पेसल। ए हाम्रो माइमाले चाहिँ अब यहाँ फेमस, माइमाले फेरि यो पनि पड्काउँदै रहेछ, यो के हो?
त्यो मका पड्काउँछ
देन्जोक डेन्जोङ हो, डेन्जोङ भनेको यहाँ डेनीको सन्तान होला त्यस्तो लाग्यो।
डेन्जोङ।
यहाँ चुला टक्कै भारमा अर्ग्यानिक चुला साथीहरूलाई देखाउँदैछु यहाँ बहिनी बस्ने।
अर्ग्यानिक चुला हो, बस्तीको जग्गा यस्तै हुन्छ।
ए दाउरा यसरी सुकाउनुपर्छ, भारमा दाउरा टक्कै।
भारमा दाउरा छ
यहाँ खाना खाँदो रहेछ हाम्रो बबिन्दाले, चुलामा पकाएको यो टेस्टी है।
एकदम एकदम नेचुरल है।
नेक्स्ट यहाँ साथी पनि छ, कुक चाहिँ यता होला हो साथी होला, अलराउन्डर गर्छ यहाँ हाम्रो साथीले चाहिँ, मिस्त्रीदेखि लिएर सबै अलराउन्डर हो।
चुलामा पकाएको साथी छ हो। अब अलराउन्डर हामी त जेमा पनि अलराउन्डर हो नि त।
यहाँ हेर्नुहोस् भारमा टक्क चुला, मकै भुटेर पो खानु मन लाग्यो चुला देख्दा त।
अब ठन्डा महिना लाग्दैछ, भारमा चुलामा मजाले मकै
फेरि यहाँ कुखुरा फेरि यहाँ हेर्नुहोस् है, ओथ्रा बोलमा बस्दो रहेछ यो प्लास्टिक बोलमा।
बोलमा प्लास्टिक बोलमा पनि ओथ्रा बसेको।
ए माटोको मजाको किचन हेर्नुहोस् है यहाँ चाहिँ, मजाको माटोको। तपाईँहरूलाई याद छ यो तातो हुने। म त रबरको उयसमा मटका घरमा गएको जस्तो लाग्यो नि यहाँ मोटर हाउस होइन।
मोटो छ, मोटो
ल माइमाईको पनि हेरिदियो, अब अहिले चाख्छु ल खाना चाहिँ। माइमाईको चाहिँ पकाएको खाना चाहिँ ल। दस्तुर गर्ने मेरो भान्जी चाहिँ उठेको छैन।
बढ़िया तरीके का प्रयास ये बिल्कुल की पोजीशन प्राप्त की थी उन्होंने, सिर्फ हाथ नहीं बदले।
अनि यहाँ ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे अनि हो। भान्जी उठेको छैन, दस्तुर गर्ने अब मामाहरूबाट।
ये चौके बटोरती है स्पिनर्स के खिलाफ, खास करके इस शॉट पर।
यहाँ फेरि क्रिकेट हुँदैछ, अस्ट्रेलिया जस्तो लाग्यो, अस्ट्रेलिया र लेडिसको क्रिकेट हुँदैछ, अस्ट्रेलिया र इन्डिया रहेछ। हवस् त साथी हो, आजको त्यो दस्तुर गरेको मामाबाट पनि देखाउँ भन्थेँ, अब भान्जी सुतिरहेको रहेछ। अब पहिला खाना खाएर खालि गर्नु भन्यो, फेरि कहाँ उठाउनु भान्जीलाई। अनि आजको भिडियोमा यति नै। तपाईँहरूलाई गोलीको खालि देखायो यस्तो यस्तो भन्थ्यो, शेर्पा जहाँ जान्छ त्यो भिडियो त तपाईँहरूलाई अवश्य नै देखाउने छु। अनि आजको भिडियो यति नै, नेक्स्ट भिडियो मिल्नेछु। बाई बाई हजुरहरू।